Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइक नेपालमा यहाँलाई स्वागत छ। लाइकनेपाल.com को प्रस्तुति कार्यक्रम मजाको कुराकानीमा हामीले विभिन्न कलाकारहरूसँगको कुराकानीलाई यहाँहरूमाझ प्रत्यक्ष जोड्ने गरेका छौँ। त्यही सिलसिलामा आज हामीले लोकदोहोरी गायक सुनिल बिसीलाई हामीले निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई लाइक नेपालमा।
धेरै धेरै धन्यवाद छ।
कस्तो छ हिजो आज यहाँको दिन कसरी बित्दैछ?
दिनहरू सङ्गीत क्षेत्रमै बितिरहेछ।
जस्तो पोखराबाट काठमाडौँसम्म आउनु, गीत सङ्गीतकै लागि आउनुभयो कि अरू केही विषय लिएर आउनुभएको थियो?
हजुर हजुर हजुर, सङ्गीतकै लागि आएको।
अहिलेसम्म कति गीत सङ्गीतहरू गाउनु भएको छ यहाँले?
गाउन त यो क्षेत्रमा लागेको त अब धेरै नै भयो, 4-5 वर्षै भयो।
5 वर्ष भइसक्यो।
हजुर भयो।
5 वर्षको अवधिमा कस्तो अनुभव बटुल्नुभयो सङ्गीत क्षेत्रमा?
अनुभव चाहिँ त्यस अब रमाइलो लाग्छ है। यो क्षेत्रमा लाग्दाखेरि आफ्नै स्थानीय क्षेत्रमा प्रचलित भएकोलाई लोकगीत भनिन्छ, यसमै रमाउन आनन्द लाग्छ मलाई चाहिँ।
जस्तो पोखरा र कास्की जिल्ला, त्यतातिर धेरै गीत गाइन्छन्, त्यहाँको गीतले तपाईँलाई छोडेन जस्तो लाग्यो, त्यही भएर काठमाडौँ छिर्नुभयो।
हजुर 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 हजुर।
काठमाडौँ छिर्दाखेरि पहिलोचोटि कहाँ कुन गीत गाउनुभयो? कहाँ रोदी घरतिर जानुभयो या चाहिँ गीत गाउनुभयो, रेकर्ड गर्नुभयो यहाँले?
रेकर्ड त मैले 2 वर्ष पहिला मैले पोखरा हुँदै गरेको हो, यहाँ काठमाडौँमा आएर गरेको घरमा त रेकर्ड त।
पोखरामा हुँदा गीत गाउनुभयो, त्यसपछि अब काठमाडौँ गइसकेपछि त केही हुन्छ भन्ने सोचेर काठमाडौँ छिर्नुभयो।
हजुर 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 हजुर।
तपाईँले सोचे जस्तो पाउनुभयो कि भएन?
पाइरहेको छु अहिले चाहिँ।
5 वर्षको अनुभव छ सङ्गीत क्षेत्रमा।
हजुर हजुर।
सङ्गीत भनेको तपाईँको बुझाइमा के होला?
सङ्गीत भनेको एउटा कस्तो भन्दा मान्छेलाई जिउन पनि सिकाउँछ मान्छेलाई एउटा, होइन? अब कति कुराहरू दुःखका गीत पनि हुन्छन्, कति आमा बाबाका गीतहरू एउटा सन्देशमूलक खाले गीतहरू पनि हुन्छन्। जीवन एउटा गीत भनेको एउटा सङ्गीत जिउने आधार हो जस्तो लाग्छ।
जस्तो कस्तो लाग्छ यहाँलाई, जसरी आफूले गीत गाएर अरूलाई मनोरञ्जन दिँदै गर्दाखेरि त्यतिखेर आफूलाई कस्तो लाग्छ?
हजुर। रमाइलो लाग्छ आफैलाई। कस्तो भन्दा आफूले गाइरहेको छु, दर्शक श्रोताहरू नाच्ने रमाइलो गर्नु भने आफूलाई बिर्सिएको फिल हुन्छ।
अहिले जुन यो 5 वर्षको अवधिमा कुनै स्टेजमा तपाईँले गीत गाउनु भएको छ, त्यतिखेर त दर्शक श्रोताहरूले तलबाट ताली हुटिङहरू आएका होलान्, त्यस्तो काहीँ कुनै स्टेजहरूको त्यस्तो केही अनुभव गर्नुभएको छ?
हजुर। छन् धेरै।
कहाँ कहाँ के के गर्नुभयो, रमाइलो अनुभव चाहिँ सुनाइदिनु न।
रमाइलो अनुभव भन्नाले अब खासै त्यस्तो छैन, जस गाउँदै दर्शक श्रोताहरूसँग गाएर रमाइलो गरेर नाचेर चाहिँ हिँडेको छ।
अहिले जुन हाम्रो लाइक नेपाल हेरिरहनु भएको छ हाम्रो दर्शकहरू युट्युब च्यानल मार्फत, उहाँहरूको लागि तपाईँको स्वरमा एउटा मिठो भाका सुनाइदिनुहोस् न।
हजुर हजुर। मेरो केही समय पहिला आएको गीत बजारमै आएको गीत हो। त्यति टेलिभिजनमा खासै 1 महिना जति बजाइयो, खासै बजाइएन। जस पोखरातिर ठिकै श्रोताहरूले राम्रै सुन्नुभयो होला जस्तो लागिरहेछ। यही गीत गाउन चाहन्छु छोटो। न त रुमाल नओढ्ने साल छ नि, त्यही भए नि शिरको घाम छल्छ नि, हिँड्यौ कति कामले, हिँड्यौ कति कामले, नहिँड ए सानो छाता नओढी पोल्ला चर्को घामले।
साह्रै मिठो भाका गाएर सुनाउनु भयो।
हजुर।
तपाईँ कास्कीबाट काठमाडौँ आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
कास्कीबाट पोखरा, म काठमाडौँ आएको खासै धेरै भएको छैन, भर यस्तै 1.5 वर्ष जति भयो।
त्यतिखेर जुन आफ्नो गाउँठाउँमा यसो गीतको भाका अनुसार मैले क्वेसन गर्न खोजेँ तपाईँलाई, जसरी कहाँ कति कामले जाँदैछौ भनेर, कतै गर्लफ्रेन्डले भनेको कुरालाई गीतमा ढाल्नु भएको त होइन नि?
हजुर हजुर। होइन, त्यस्तो होइन। खासमा कस्तो हुन्छ भन्दा मलाई चाहिँ त्यो अलि मोडर्न टाइपको गीतहरू भन्दा मलाई एउटा टिपिकल एउटा गाउँले परिवेश जुन आफ्नो स्थानीय क्षेत्रहरू हुन्छ नि, त्यस्ता झल्किने खालका दुःखका होइन, यस्ता गीतहरू चाहिँ मलाई मनपर्छ। खासमा यसको कथा चाहिँ के छ भन्दा जस्तै गाउँबाट एउटा लेखेको छोरी मान्छेसँग माया बसेको हुन्छ होइन, जस्तै बजारकै मान्छे बाटोमा भेट हुँदाखेरि उसले चर्को घाममा केही नओढी बजार हिँडेको हुन्छ, नुन तेल सिद्धिएर बेसी गाउँतिर त गाउँबाट केही सरसामान लिनका लागि बेसी झर्ने चलन छ नि त।
हो हो।
अनि उसले सोध्छ बाटोमा भेट हुँदाखेरि हिँड्यौ कति कामले, नै नै सानो छाता नओढी पोल्ला चर्को घामले, घाम छ यस्तो चर्को घाममा छाता नओढी नहिँड, घामले हिँड्यो होला भन्ने कुरा छ। अनि लेडिजको पनि छ, बेसी जाने कामले सिरैमा शीतल छाया छ पोले पनि, सिरैमा मायाको शीतल छाया छ पोले पनि घामले भनेको छ। जस्तै घाम लागे पनि तिम्रो माया शिरमा छ, मायाको अगाडि घामले के गर्न सक्दैन भन्ने खालको कथा छ।
जस्तो तपाईँको बाल्यकालमा बेसी कतिको झर्नुभयो?
झरियो।
कास्कीमा बेसी हुन्छ नि है, त्यो बेसी घाँस काट्न जाने, पानी लगाउन जाने, खेतमा पानी लगाउन जाने त्यो हुन्थ्यो होला।
हजुर हजुर हुन्छ। जाने हजुर हुन्थ्यो हुन्थ्यो एकदम गरियो।
त्यतिखेर मायालाई भेटिन्थ्यो होला?
होइन त्यतिखेर त्यस्तो थिएन, त्यस्तो माया भन्ने त्यसरी परिएन, परिएन।
त्यसो लभमा पर्नु भएन? अहिले पर्नु हो कि भएन?
अहिले नि खास छैन।
खाली नै हो
हजुर यही सङ्गीत क्षेत्रमै
भनेपछि के भ्याकेन्सी खुल्ला हो कि क्या हो?
खोला भन्दा नि म यही सङ्गीत क्षेत्रमै म बिजी छु होइन, त्यही भएर त्यतातिर खासै मेरो ध्यान छैन भनौँ।
भनेपछि बिहे गर्ने बेला पनि त भयो क्या अरे, पछ्याउने त धेरै होला।
बिहे गर्ने बेला नि भयो, खै हुनुहुन्छ होला, खासै मैले केयर गरेको छैन।
अहिलेसम्म प्रस्ताव आयो कि आएन?
हजुर
अहिलेसम्म प्रस्ताव आएको छ कि छैन? कसैले
प्रस्ताव आउँछन् अलिअलि।
हर्ट ब्रेककै कुरा गरे होला, I love UCO कुरा आयो होला होइन?
हजुर हजुर
कसैले एक्सेप्ट गर्नु भएन?
नै छैन त्यस्तो।
पीडा भयो होला बिचरा, कतिले मन पराएका थिए होला।
यस्तो अब मन पराउने त हुन्छ नि, एउटा समय जुर्न पनि पर्यो होइन, जे लेखेको छ त्यही हुने त हो नि।
भनेपछि त्यो समय चाहिँ कहिले आउला? ज्योतिषलाई हेराउनु भएको छ?
छैन, आउला बिस्तारै अब होइन, त्यसै गर्नु पर्ला जस्तो छ।
अब ज्योतिषलाई हेराउनु पर्यो, कतापट्टि जुर्या छ, कसको हात जुर्या छ होइन?
हजुर कता जुरेको छैन त्यही पाखातिर गएर बस्नु पर्ला जस्तो लाग्यो होइन।
भनेपछि बाल्यकालमा पाखातिर जस्तो अहिलेको जमानामा के छ भने जब स्कुल लाइफमा 8 क्लासदेखि नै अहिले धेरै त्यो लभको चक्करहरू पर्न थालेको छ होइन?
हजुर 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 जाने
बारीका पाटामा जाने, उसमा चौरमा जाने, पार्किङमा जाने चलेको छ। तपाईँलाई चाहिँ त्यो कहिल्यै आएन त्यो लाइफमा?
त्यस्तो आएन। म त कस्तो भन्दा एउटा हाम्रो घर परिवारमा पनि त्यस्तो माहौल थिएन, घर छिमेकीमा पनि त्यस्तो थिएन होइन। अनि घरबाट बाहिर यताउता हिँड्ने टाइम पनि थिएन। हामी स्कुल गइन्थ्यो, स्कुल गएर डाइरेक्ट घर आइन्थ्यो, त्यही अब काममै बिजी भइन्थ्यो, त्यो भएर खासै त्यस्तो भएन, समय जोडेन।
भनेपछि काममा बिजी हुनुहुन्छ अहिले, यो उमेरमा पनि आफ्नो गर्लफ्रेन्ड पनि बनाउनु भएको छैन, प्रेम प्रस्तावलाई पनि अस्वीकार गर्दै आउनु भएको छ।
हजुर हजुर
भनेपछि अब तपाईँको लाइफमा यदि बिहे गर्नुभयो भने पनि श्रीमतीलाई साथ दिनुहुन्न है क्या?
हजुर होइन त्यस्तो होइन, बिहे गरेपछि त उसको पनि जीवन हो, साथ त दिनु परिहाल्यो नि। अब साथ दुईजना अब जीवन दुईजनाको बिहे भएपछि त साथ दिनैपर्छ।
अहिलेको जमानामा एकजना जेन्ट्स केटा बराबर 3जना 4जना गर्लफ्रेन्डहरू हुन्छ, थाहा पाउनु भएको छ नि?
हुन्छन् हुन्छन् हजुर हजुर थाहा पाएको छु।
र तपाईँको एउटा पनि छैन भन्दा हामी जुन अन्तर्वार्ता लिइरहेछौँ, दिइरहेछौँ, हेरिरहने अब तपाईँलाई मन पराउनेले पक्कै पनि प्रस्ताव त राख्नु होला, अब राखेको प्रस्ताव चाहिँ पक्कै पनि स्वीकार्नुहुन्छ होला।
हजुर होइन थाहा छैन, त्यो चाहिँ एउटा कस्तो भन्दा समयले अब मागेअनुसार।
यति ह्यान्डसम हुनुहुन्छ, पछि लाग्ने त धेरै नै हुन्छन् नि,
हजुर
एउटालाई त एक्सेप्ट गर्नु पर्यो नि।
एउटालाई त गर्नु पर्यो होइन, समय आउँदैछ अब आउला बिस्तारै।
पक्कै पनि त्यो समय छिट्टै आओस्। एकचोटि फेरि हामी गीत सुन्छौँ यहाँकै स्वरमा।
हुन्छ। यो गीत भर्खरै रिलिज भएको छैन, नयाँ गीत हो। हाम्रो अत्यन्तै चर्चित सर्जक हुनुहुन्छ हाम्रो रमेश विजी दाई, उहाँले शब्दहरू सिर्जना गर्नुभएको छ र त्यसै गरी लय सिर्जना हाम्रो बसन्त थापा दाइले गर्नुभएको छ। मैले र अनि हाम्रो सृष्टि पुन दिदीले गाएको गीत भिजुअल गर्न बाँकी छ। तत्कालै बजारमा आउने गीत यही गीत गाउन चाहन्छु। यो पनि अलिकति गाउँले परिवेशमै छ होइन। डर नमानी आऊ खुरु खुरु भयो सानो जुनेली रात सुरु रिमरिम अँधेरीमा अँधेरीमा गाउँमै भेट्न अप्ठ्यारो छ सानो भेटौँ पँधेरीमा। यही नै हो।
अब गर्लफ्रेन्ड पनि बनाएको छैन भन्नुभयो, प्रस्ताव पनि आएको छैन भन्नुभयो, तपाईँका भाका हेर्दा त एक्सपिरियन्स हुनुहुन्छ नि त्यसमा त।
हजुर हजुर,
तर पत्याइन मैले चाहिँ, ढाँटेको हो कि जस्तो लाग्यो।
होइन त्यस्तो ढाँटेको छैन।
जस्तो यहाँ दोहोरी साँझमा पनि गाउनुहुन्छ, कुन दोहोरीमा गाउनुहुन्छ?
हजुर, म नीलकमल रोदी घरमा गाउँछु।
कति वर्ष भयो जुन दोहोरीमा गाउन थाल्नुभएको चाहिँ?
दोहोरीमा गाउन थालेको चाहिँ 5-6 वर्षै भयो होला होइन। पोखरातिरै मैले 5 वर्ष जति काम गरिसकेँ। पोखरामै मैले गरेको, पोखरा बरिपोल दोहोरी साँझमा काम गरेको। त्यहाँबाट म डाइरेक्ट काठमाडौँ आएँ। काठमाडौँ आएको चाहिँ नीलकमलमै आएँ। फर्स्ट आउने बित्तिकै नीलकमलमै गरेको। त्यहाँ चाहिँ भयो 1 वर्ष पुग्यो होला।
जस्तो पोखराको दोहोरी अनि काठमाडौँको दोहोरी, त्यसमा फरक के पाउनुभयो?
फरक चाहिँ फरक धेरै फरक छ। मलाई चाहिँ है अरूले आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो कुन तरिकाले बुझ्नु भएको छ अब अरू साथी कलाकार साथीहरूले। तर सङ्गीत क्षेत्रमा गायनमा तर पोखरा चाहिँ अलि म्युजिकहरूमा होइन अलिकति अगाडि नै छ जस्तो लाग्छ मलाई होइन। हुन त अन्त अन्त नै हुनु होला काठमाडौँमा पनि, तर मैले बसपार एरियातिर काम गर्दाखेरि त्यति पोखरामा जस्तो सन्तुष्ट चाहिँ छैन
भनेपछि पोखरा जे थियो पोखरा सही थियो भनेपछि काठमाडौँमा सन्तुष्ट हुनुहुन्न,
दोहोरीमा काम गरेर। हजुर, दोहोरीमा काम गरेर चाहिँ सन्तुष्ट छैन।
गीतको रेकर्डिङको हिसाबले चाहिँ काठमाडौँमा सन्तुष्ट हुनुहुन्छ।
हजुर, त्यति चाहिँ छु।
जस्तो यो पछिल्लो समयमा दोहोरी साँझ अनि यो नेपाली संस्कृतिको विकृति आयो भनिन्छ, विशेष गरी लोकदोहोरीकै कुरा गर्दा पनि पछिल्ला लोकदोहोरी गीतहरूमा शब्द त्यस्तै खालका उच्छृङ्खल आए भन्ने छ, जुन एउटा मौलिकता देखाइएन भन्ने कुरा छ।
हजुर हजुर हजुर, आयो। हजुर,
यसमा यो विषयमा चाहिँ यहाँले कुन रूपमा?
उहाँहरूले गर्नुभयो होइन, कतिले अब मैले पनि सुनेको छु नराम्रा खबरहरू। त्यस्तो नगर्दा राम्रो हुन्थ्यो होइन। गीत सङ्गीत भनेको हाम्रो स्थानीय ठाउँहरू होइन, गीत यस्तो होस् कि आफ्नो घर परिवारसँग सँगै बसेर बाबा आमासँगै बसेर हेर्न सुन्न मिलोस्, त्यस्तो गीतहरू सिर्जना गरिदिए राम्रो हुन्थ्यो होइन।
अब यहाँ पनि गायक हुनुहुन्छ, अहिले भनेको युट्युबको जमाना छ, सिडी क्यासेट बिक्री गरेर चाहिँ चल्न सकिन्न भन्ने अवस्था आइसकेको छ।
हजुर हजुर, आइसक्यो। हजुर
स्टेज प्रोग्रामलाई टार्गेट गरेर गीतहरू गाउनुपर्छ।
हजुर हजुर,
स्टेज अनि युट्युबलाई बेस टार्गेट गर्दाखेरि त्यस्तै खालका गीतहरू मात्रै चलेका पाइन्छन् कि ताकि मौलिकमा आधारित गीतहरू कमै चलेका पाइन्छन्। त्यसलाई सस्तो लोकप्रियताका लागि यहाँले मौलिकतालाई नै प्राथमिकता दिँदै जानुहुन्छ या चाहिँ अब होइन यो एङ्गलबाट चाहिँ जहाँ गयो भने चल्ने रहेछ भनेर अथवा त्यही भल्गारिटी को संस्कृतितिर ढल्कनुहुन्छ?
होइन म त एकदम आफ्नै मौलिकतातिर जान्छु।
भनेपछि आफ्नो जुन मौलिकता कला संस्कृतिलाई चाहिँ जोगाउँछु भन्ने तपाईँको सोच छ।
हजुर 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 एकदम
जस्तो तपाईँको लोकदोहोरी दोहोरीमा गाउनुहुन्छ, लोकदोहोरीमा पछिल्लो समयमा विकृतिहरू धेरै देखिएका छन्, जुन बजारमा हल्ला आएका छन्, दोहोरीको नाउँमा अनेक भए भनेर चाहिँ बाहिर हल्ला आए, यसमा तपाईँ आफै त्यहीभित्र हुनुहुन्छ, वास्तविक कुरो के हो?
हजुर, देखिएका छन्। हजुर हजुर, यस्तो अब सबै कलाकारहरू सबै एउटै त हुँदैनन् होइन, मान्छेहरू अनेक थरीका हुन्छन्, तर त्यो आफ्नो आफ्नो सोचाइ हो होइन, उहाँहरूले कसरी लिनुहुन्छ। धेरै नै छन् अब त्यस्तो सोच्ने मान्छेहरू नै हुनुहुन्छ धेरै नै होइन।
अब भनेपछि जुन उहाँहरूले जुन बाहिर हल्ला जसरी फिजाइयो नि, त्यो हल्ला चाहिँ सोचाइको कमजोरी भन्ने कि अथवा चाहिँ सही हो हल्ला फिजाइयो भन्ने?
हजुर। होइन, यस्तो हुन्छ नि, त्यस्तो कस्तो भन्दा कलाकारहरू कस्तो हुन्छ भन्दा जस्तै दोहोरी हामी अब हाम्रो पाहुनाहरू आउनुहुन्छ, आएपछि कति स्टाफहरू के गर्नुहुन्छ भन्दा जुन मान्छेले खुवाउँछ कस्तो व्यापार मात्रै हेर्नुहुन्छ क्या सञ्चालकहरूले, त्यो नगर्दा राम्रो हुन्थ्यो होइन। किन भन्दा जुसै खाएर बसे पनि उहाँहरू फेरि भोलि पनि आउने बाटो राम्रो तरिकाले सम्बन्ध राख्यो भने ठिक हुन्छ। अब उहाँहरूसँग बस्यो, अब उनीहरूले खुवायो भने दाइ भन्ने खुवाउने त्यस्तो बानी चाहिँ नगर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त सञ्चालकको भन्दा पनि आर्टिस्ट जुन कलाकारमा भर पर्ने कुरा होला, त्यहाँ राखिने वेटरहरू हुन्छन् होइन।
हजुर, कलाकारहरूमा त त्यस्तो खासै हुँदैन।
जस्तो बाहिर एउटा अर्को हल्ला कि के आइरहेछ भने तपाईँको लोकदोहोरीमा गाउने गायिकाहरू जुन गेस्ट आइसकेपछि त्यहाँ अलिकति उनीहरू नै आफै गएर टेबलमा बस्छन् भन्छ। हाम्रो लोकदोहोरी प्रतिष्ठानले चाहिँ त्यो नगर्नु भनेर सूचना दिएको हुन्छ, तर त्यो गरिराखेको पाइन्छ।
हो, दिएको हुन्छ। हजुर
त्यसले चाहिँ अलिकति के गरिदिन्छ भने संस्कृतिलाई अलिकति विकृतितिर निम्ताइराखेको हुन्छ।
हजुर हजुर
यो के सही हो या गलत हो? जुन बाहिर हल्ला आए त्यो कुरा ठिक हो? यहाँहरूले के कसरी बुझ्नुभयो आफै त्यो भित्रको एउटा मेम्बर भएको हिसाबले?
हजुर। यस्तो अब हामीलाई पाहुनाहरू आउनुहुन्छ, आएपछि माया गरेरै आउनुहुन्छ होइन। त्यसरी नबोलाइकन गएर त बस्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन, मैले अहिलेसम्म देखेको है। तर गए बोलाएपछि यसो जाने, दाइ भन्ने, नमस्कार गर्ने, चिनजान गर्दैमा बोल्दैमा त केही फरक पर्दैन होइन। तर अरू बाहिरी रूपमा अरू के के हल्ला आयो त्यो चाहिँ अलि मलाई है थाहा भएन।
भनेपछि दोहोरी जे छ ठिक छ, बाहिर जति हल्ला आए त्यो अब सबै एकै नाच हुँदैन तपाईँको विचार।
हजुर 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 एकदम।
होलान् कोही केही सीमित त्यस्ता पनि होलान्, तर सबै त्यस्तो हुँदैनन् तपाईँले भन्न खोज्नुभयो त्यही ठिकै छ।
हजुर हजुर हजुर
यहाँ लोकदोहोरी गायक हुनुहुन्छ, दोहोरी साँझमा तपाईँले स्टेजमा गएर गाउनुहुन्छ, कतिको अफर आउँछ गेस्टहरूबाट?
हजुर हजुर हजुर
यहाँले गीत रोजाइ हुन्छन् नि त्यहाँनिर, जस्तो यो गीत गाइदिनु फरमाइसका कुराहरू आउँछन् गेस्टहरूबाट, तपाईँ चाहिँ कति फरमाइसमा पर्नु भएको छ?
हजुर। त्यस्तो बाहिर कार्यक्रममा हिँड्दाखेरि त्यस्तो रोजाइहरू भनेको त्यसरी ए हजुर
दोहोरी साँझकै चाहिँ कुरा गरेँ मैले, बाहिरको प्रोग्रामको भन्दा पनि दोहोरी साँझकै चाहिँ कुरा गरेँ।
ए हजुर हजुर।
त्यहाँ पनि त गेस्टहरूले चाहिँ चिट गरेर चाहिँ यो गीत फलानाले गाइदिनु भनेर फरमाइस गरेको हुन्छ, त्यसमा चाहिँ कति पर्नुभयो तपाईँ?
दोहोरी साँझमा त हुन्छ हुन्छ हजुर। मलाई चाहिँ आउँछ, धेरै नै आउँछन् मलाई होइन। मैले खासमा लोकगीतहरू पनि गाउँछु, लोकगीतहरू गाएको छु, लोकगीत प्याटर्नका गीतहरू गाउँदा पनि अफर आउँछ। दोहोरी गाउँदा नि मलाई जस अफर राम्रै आइरहेको छ। सुनिलले गाइदिनु पऱ्यो भनेर नामै लेखेर पठाउनुहुन्छ।
हो हो। जस्तो त्यहाँ गीत गाउँदै गर्दाखेरि तपाईँहरू त स्टेजमा लेडिज सिङ्गर पनि हुनुहुन्छ, जेन्ट्स सिङ्गर पनि दुवैजना बस्नु भएको हुन्छ।
हजुर हजुर
त्यतिखेर गेस्टहरू आएर फरमाइस गर्दाखेरि बढी जस्तो लेडिजलाई फरमाइस गरेको देखिन्छ, हो?
हजुर हजुर
यो अनुभव पक्का हो नि, ढाँट्नु त भएको छैन नि यहाँले?
हजुर हजुर। हामीलाई जस्तै मेरो नाम लेखेर सुनिलले गाइदिनु पऱ्यो भनेर उहाँले नाम लेखे पनि, तर हामीले गाउँदा चाहिँ उनीहरूलाई एउटा मायाको एउटा जोडी बनाएर त्यसरी गाउने गरिन्छ कि होइन। कुनै अब दाजुभाइ दाइ आयो भने अब बहिनी भेट्न आए होइन, अब दसैँमा पोहोर दसैँमा के अरे तिहारमा टिका लाउन पनि गइनछौ रे भनेर यस्तो एउटा आरोप लाउने कुरा हुन्छ नि त, त्यसरी गाइन्छ।
दर्शकवृन्द, आज हामी लोकदोहोरी गायक सुनिल बिसीसँगको कुराकानी यहाँहरूलाई देखाइरहेका छौँ। हामीले धेरै कुरा गऱ्यौँ लोकदोहोरी साँझ अनि दोहोरी क्षेत्रका विकृति र विसङ्गतिका बारेमा। कतिपय हल्लाहरू बाहिर निराधार हल्ला आएका थिए र कतिपय हल्लाहरू हुन पनि सक्छन्, यिनै कुराहरू उहाँ विश्वास गर्नुहुन्छ र उहाँसँगको कुराकानी फेरि पनि जोड्नेछौँ। अहिलेलाई भने उहाँकै स्वरमा फेरि अर्को गीत हामी यहाँलाई सुनाउनेछौँ। हाम्रा दर्शकहरूको लागि फेरि एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, अर्को एउटा गीत चाहिँ पनि नयाँ गीत हो, अहिले भर्खर गाउँदैछु। यो पनि अलिकति यथार्थ गीत हो भनौँ होइन, एउटा समय अनुसारको गीत हो। छोरी कर्मै खानी हो, छोरी मान्छे भएरै जन्मनी भाग्यमानी भन्ने एउटा समयअनुसार गाउन चाहन्छु।
ए महँगा महँगा कपडा भिर छन्, के पिर भोरा अर्कैले बिलतिर छन्, कर्मै खानी हो छोरी मान्छे भएरै जन्मनी भाग्यमानी हो।
साह्रै मिठो भाका।
हजुर।
शब्द पनि तपाईँले कोर्नु भएको हो कि?
होइन, शब्द चाहिँ हाम्रो हरिचन्द्र पौडेल भन्ने दाइ हुनुहुन्छ एकजना, उहाँ एकदम राम्रो सर्जक हुनुहुन्छ।
वास्तवमा सही शब्द चाहिँ सही हो।
सही।
छोरी मान्छे भने भाग्यमानी नै हुन्छ।
हजुर हजुर।
यदि छोरी मान्छे भएन भने छोरा मान्छेले कहाँ पाउनु र, होइन र?
छोरी मान्छे पनि छ होइन, छोरी मान्छे पनि आफ्नो आफ्नो व्यथाहरू हुन्छन्।
हो नि,
जस्तै हामीले भनिन्छ छोरी मान्छे अब जसरी हिँड्ने हिँड्छ उनीहरूलाई जसले पनि साथ दिन्छ भनिन्छ, उनीहरूको पनि छ।
हो नि। छोरी मान्छे बिना घर व्यवहार पनि त चल्दैन नि।
छोरी मान्छेको पनि एउटा टुक्का गाइदिन्छु मैले होइन।
हजुर।
हे हामीलाई शङ्का घरबाट निस्कँदा, तिमीलाई छुट्छ 10 ठाउँमा जिस्कँदा, कर्मै खानी हो छोरो मान्छे भएरै जन्मनी भाग्यमानी हो। यो चाहिँ छोरी मान्छेको आफ्नो एउटा व्यथा खोलेको छ।
हो, साह्रै मिठो गीत गाइदिनु भयो। यहाँलाई गीतका लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
अबको बाँकी लाइफ भविष्यमा के गर्ने विचार गर्नुभएको छ?
हजुर। भविष्यमा के गर्ने भन्दा नि म एउटा मेरो सपना यही हो, म एउटा सफल गायक बन्न सकौँ भन्ने होइन, एक यसमै लागिरहेको छु।
हजुर, जस्तो हामी कार्यक्रमको यो जुन कुराकानीको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ।
हजुर
यहाँले जुन लोकदोहोरीमा गाउनुभयो, आफूलाई गायक भन्ने एउटा सपना लिएर आउनुभयो, अहिले जुन यहाँहरू हामीसँगको कुराकानी जुन दर्शकहरूले हेरिरहनु भएको छ, आम दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। दर्शकहरूलाई फेरि पनि नमस्कार गर्न चाहेँ मैले होइन। म एउटा खासै म एकदम चलेको कलाकार पनि होइन, तर बिस्तारै मैले कोसिस गरिरहेको छु। यहाँहरूले म त्यस्तो अरूको चाहिँ विकृति फैलिने त्यस्तो खालको गीतहरू पनि गर्दिनँ। म सिम्पल एउटा गाउँले परिवेशमा हुर्किएको मान्छे हो। मलाई सिम्पल टिपिकल एउटा समाजमा पच्ने खालको गीतहरू गाउन रुचाउँछु। यहाँहरूले कतिको रुचाउनुहुन्छ, यहाँहरूको मायाको आशमा छु। यहाँहरूले माया गरिदिनु भयो भने मलाई अलिक अगाडि बढ्न सजिलो हुन्छ। अन्त यो यहाँहरूले माया गरिदिनु भयो भने यहाँहरूले जस्तो माया गरे अनुसार म त्यस्तै खालका प्रतिभाहरू गीत सङ्गीत लिएर आउँछु भन्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तताका बावजुद पनि हामीसँग आएर केही कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि विशेष धन्यवाद छ। लाइक नेपाल हेरेर बस्नुहुने दर्शक श्रोताबिनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, thank you.
हजुर।
दर्शकवृन्द, आजको मजाको कुराकानी यहाँले हेरिहाल्नुभयो। हामीले लोकदोहोरी गायक सुनिल विशीसँगको मजाको कुराकानी यहाँहरूलाई देखायौँ। अर्को एपिसोडमा हामीले अर्को कलाकारको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.